आज हाम्रो शिवपुरी जाने प्लान थियो है। हामीसँग हाम्रो चाहिँ स्कुटर नहुँदा यो बाटो चाहिँ गाडीमा आउँदाखेरि यो बाटो हिँड्नुपर्ने रहेछ। लाग्नुपर्ने छ। यहाँबाट हामीले कति घन्टामा पुग्छ त्यो थाहा छैन है। घन्टामा डरेर कालै भइसक्यो, तर पनि हामी त्यहाँ पुगेर मात्रै फर्किनेवाला छ। दुईजनाको यात्रा छ है आज। माथि हामी पसिना पसिना भइसक्यो। यता टर्निङ हुने हो राइट साइडबाट। ल thank you so much. ल ल ल, यो भाइहरूले हामीलाई लोकेसन दिँदैछ है। ओ छिटो आऊ छिटो, ल छिटो। यहाँबाट लोकेसन हामीले चाहिँ फाइनल्ली पाइसक्यो है। अब माथि जानुपर्ने रहेछ यही बाटो। अब यहाँबाट टर्निङ हुनु पऱ्यो है। जङ्गल क्याम्प भनिरहेको छ। कता हो केटी? राइट साइड भने हो? राइट साइड त होइन होला। ए यतै हो। अँ यो जङ्गल यतै हो, यतै हो भाइ। माथि जाने यतै। हामीलाई कन्फ्युज बनाइदियो त्यो भाइहरूले, उता भनेर फेरि यता रहेछ है। यता जानुपर्ने रहेछ। ल बाटो चाहिँ फाइनल भइसक्यो। अब हामी यही बाटो आउँदै आउने, त्यसपछि माथि पुग्नलाई अझै पनि हामीलाई टाइम लाग्छ है, धेरै टाइम लाग्दैन होला, लगभग 20 मिनट जति होला। 20 मिनटमा त हामी पुगिहाल्छौँ। ओइ छिटो आऊ, ढिलो नगर, फर्किनुपर्छ फेरि। आजको हाम्रो प्लान चाहिँ यता शिवपुरी घुमेर त्यसपछि हामी बौद्ध जाने प्लान थियो। फाइनली ढिला घरबाट निस्क्यो। आज यतै मात्र होला जस्तो भइसकेको छ। माथि नै जानुपर्ने रहेछ। माथि जानलाई लोकेसन हुनसक्छ। केटी छिटो, पानी पर्ला जस्तो छ। ठुलै पानी पऱ्यो भने केही छैन समस्या, छाता छँदैछ। अब हामीले यहाँबाट माथि चढ्नुपर्छ। मेरो साथी चाहिँ मोटी छ कि त्यही भएर हिँड्न सक्दैन, बिस्तारै आइरहेको छ।
Hello guys.
Hi. ल यो भाइहरू पुगेर नै आइसक्यो है। भाइहरू पुगेर नै फर्किसक्यो रहेछ। म चाहिँ बाटो फलो गरिरहेको छु। केटी बिस्तारै पछाडि आउँदैछ। पुरै पसिना भइसक्यो। बाटो यस्तो छ है, यस्तो छ, एकदमै हिलो छ, बाटो अलिक खराब नै छ। हिँड्नलाई लास्ट गाह्रो भइरहेको छ, तर पनि माथि पुग्नुपर्ने छ। ढिला निस्केको भएर अझ welcome welcome. ल हामी पनि आउँछौँ रे कि के भन्नु। ए अब यहाँबाट हामी सिधै स्ट्रेट जानुपर्छ। बाटो यस्तो पानी पानी छ है। अनि केटी कहाँ छ? पछाडि छ। मोटो मान्छेलाई हिँड्नलाई धेरै गाह्रो हुँदो रहेछ। कतिखेर आइपुग्छ। अब लगभग लगभग हामी हिँड्न लागिसकेको छ। बाटो यस्तो छ है, पानी कुलो। के गर्दैछ केटी? ओइ प्रणिसा, प्रणिसा कहाँ छ छिटो? यहाँबाट हामी अब फाइनल्ली बाटो भेट्यो। सबै जिस्किरहेको छन् है, उनीहरू फर्किसकेको भएर सानो भइसक्यो।
उकालोको बाटो चाहिँ एकदम गाह्रो छ कि। पानी पर्ला पर्लै जस्तो छ। माथि टपमा पुग्दा पानी पर्छ होला, सबै कुहिरो लागेर चाहिँ। घाम लाग्यो भने अझ रमाइलो हुन्थ्यो, तर केही छैन। घाम नलाग्दा पनि हिँड्नलाई एकदम सजिलो हुन्छ। पानी बगिरहेको छ यहाँ, कुलोको पानीहरू कता देखिन्छ र, कुलो छ कि। यहाँबाट सिधै माथि जानु पर्ने रहेछ। झन् ठाडो आइसकेछ। पछाडि केटी कहाँ आइपुग्यो? ओइ प्रेन्सा, कति ढिला हिँडेको छिटो भने हिँड्नलाई एकदमै गाह्रो भइरहेको छ केटीलाई। यताको बस्ती चाहिँ यस्तो छ, यस्तै है। अब चाहिँ हामी केही समय म यहाँ रोक्नु पर्ला, साथीहरू पर्खिनु। मलाई कन्फ्युज भइसक्यो है। अब म माथि गएर आन्टीलाई सोध्नु पर्ला, यही बाटो जस्तो लागिरहेको थियो, राइट हो कि लेफ्ट हो? अलिक सर्टकटको बाटो चाहिरहेको छ मलाई। राइट जस्तै लागिरहेको छ। अङ्कल, माथि गुम्बा कताबाट जाने हो? यो बाटो पुग्दैन? हस्, धन्यवाद। अङ्कलले मलाई लोकेसन दिइसक्नुभयो, फाइनली उतै रहेछ है, उतै रहेछ केटी। मलाई कस्तो कन्फ्युज भयो कि यहाँबाट आउनु पर्ला जस्तो लागेर। अब यताको बाटो जानुपर्छ। यताको बाटो यस्तो छ कि हिलो हिलो, यो खेर हो कि बाटो हो भनेर भन्न नमिल्ने होइन, के गर्नु त, बाटो यतै हो, यतै हो। सबै जति यो बाइकहरू गइरहेछ नि, हामीले यही बाटो फलो गर्नुपर्छ कि। अब यतै हो बाटो, यस्तो छ, यस्तो हिलो छ है। यहाँ पानी पनि रहेछ, पानी पनि छ, यस्तो छ है। बाटो एकदमै गाह्रो छ, फर्किनु कसरी फर्किनु, टाइम छैन। यस्तो बाटो छ, यस्तो बाटो छ, यस्तो रोडमा आउनुपर्छ त्यहाँनिर आउन पाइन्छ। बाटो यस्तो छ कि बाफ्रे बाफ्रे बाफ्रे, अब यो बाटो कसरी काट्ने लास्ट हो।
गोली हुनु पऱ्यो एउटा राम्रो हुन्छ, दामी।
मेरो साथी चाहिँ पछाडि चिच्याइरहेको छ है, डल्ली डल्ली भन्दै त्यो हिँड्नै सकेको छैन, कति ढिला हिँडिरहेको छ। अनि यहाँबाट अझै पनि माथि पुग्नुपर्ने अवस्था छ है। यताको सिनहरू यस्तो छ, यस्तो सिनहरू छन्। पछाडिको साथी आइपुग्नको लागि अझै पनि टाइम लाग्छ, पछाडि छ, अझै देखेको छैन, धेरै पछाडि रहेछ। उकालै उकालै छ,
यिनीहरू खाने।
धेरै उकालो भएको कारणले हामी हिँड्न नसक्ने अवस्था आइपुगेको छ।
Hello.
Hi hi, ल thank you thank you thank you thank you thank you. ल बाई भन्नेहरू पुगेर पनि फर्किसक्यो है, सबभन्दा लास्ट भइसक्यो। यस्तो उकालो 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 उकालो, लास्ट उकालै रहेछ। यहाँबाट पनि पछाडिको सिनहरू हेर्न सक्छौँ। अलिक मोटो मान्छेलाई चाहिँ जानै गाह्रो हुन्छ उकालोमा। मेरो साथी धेरै मोटाएको छ, कतिखेर आइपुग्छ।
गेट आइपुगिसक्यो, खुसी लाग्यो। 1.5 घन्टा भनेको थियो तर हामी 1.5 घन्टा लागेन, लगभग हामीले 35 मिनट चाहिँ उकालै चढ्नु परेछ। अब यहाँबाट पनि अझ माथि जानुपर्ने हुन्छ है। यहाँबाट चाहिँ अझै हामीले सक्नेले 15 मिनट, नसक्नेले 20 मिनट जति उकालो जानुपर्ने हुन्छ। मेरो साथीको अवस्था कस्तो हुन्छ है, अघि नै उसले प्लान बनाइसकेको छ म नजाऊँ भनेर, तर पनि मलाई यो ठाउँ जानै मन थियो, जानै पर्नेछ। उकालो भएर एकदम बोल्न नि गाह्रो भइरहेछ, चिसो आनन्द चाहिँ हुन्छ। यहाँबाट हामीले गेट इन्ट्री भइसक्यो। पार्क फाइनल्ली आइपुगिसक्यो, खुसी